साथीहरू, आज चाहिँ साउजी रिसाएको छ एग्रिकल्चरमा, खै कामको पैसा पनि नदिने हुन्छ। अब काम त गरे हो, अहिलेसम्म सबैलाई चित्त बुझ्यो हो, तर यहाँ चाहिँ
काम त गरेको छ, राम्रोसँग गरेको छ। अब मुखियाजी हो, अलिकति प्रेसर हाई छ उहाँको, त्यही भएर अलिकति डिस्टर्ब भइरहनु भएको छ। मुखिनी आमा उता हुनुहुन्छ, काम कस्तो भइरहेछ हेरिरहनु भएको छ। मुखिया उता कराए कराइ छ, मुखिनी यता कराए कराइ छ। पानी मागेको खेतमा यहाँ काम गर्न आएको, पानी पनि घरमा गएर खा भन्नुहुन्छ। बिहानदेखि खाजा साजा केही पनि छैन, खालि खाद पुरेन भन्नुहुन्छ। जेसिबीले जस्तो खने बिहानदेखिको आएर 5 बजी उठेर आएको काममा। मुखियाजी खुसी हुनुहुन्न, मुखिनीजी एकछिन 2 मिनट पनि बारी छोड्दैन, हेरे हेरे गर्छन्। कसरी काम गर्ने अब, यसरी त सकिँदैन, यसरी हुँदैन।
यस्तो टर्चरहरू चाहिँ जहाँ पनि आउँछ साथीभाइहरू।
कहाँ यस्तो टर्चर भएर अनि काम हुन्छ त?
अब काम गर्दै
तपाईँको सुन्नु न, लगभग लगभग 5 घन्टा 6 घन्टा काम गर्दाखेरि 350 रुपियाँ मजदुरी ज्याला हुन्छ। 6 घन्टा काम गर्दा 6 घन्टामा तपाईँको कति टाइम लस भइसकेको हुन्छ भन्नु त? मिनट मिनटको मतलब हुन्छ। अहिले जमाना कहाँबाट कहाँ पुगिसक्यो। 5 घन्टाको 350 भनेपछि हिसाब गर्नु, डिभाइडेड गर्नु तपाईँ कति पायो मान्छेले? उसले आफ्नो न्यूनतम पाउनुपर्ने मजदुरी पाएको छ? पाएको छैन। शोषण गरेको छ। अब मुखियाहरू हो, मुखिनी उहीँ हुनुहुन्छ, अब के भन्ने
अब के छ भने अब यो चाहिँ
होइन। यो बेरोजगारको एउटा ऊ हो, बेरोजगारको यो अलिकति असर हो।
एउटा बेरोजगार त भइहाल्यो, अर्को कुरा अब अर्को कुरा अब
तपाईँको के छ त, तपाईँले 350मा गर्नु भएन भने यहाँ 200मा गर्ने पनि छन्, किनकि बेरोजगार छ, काम छैन।
छ। अस्ति एक ठाउँ होइन, अस्ति एक ठाउँ के भएको थियो भने म आफै गएको थिएँ होइन त्यो काम गर्नु, तर के भएको थियो भने अब 200 रुपियाँ कट्ठाले माटो उठाइराखेको 100 रुपियाँमा उठा भन्यो होइन।
हजुर,
अनि उनीहरूले खाद पनि 10 कट्ठा दुईजनाले लगाइदिएको रहेछ अरे, चिसो होइन पैसामा होइन, 10 कट्ठा लगाएर चिसो र सायद चिसो अनि भुजा मासु यस्तै केमा खाइपिमा काम गरेर रहेछ।
10 कट्ठा
बिचरा मानिसहरूलाई त्यतिसम्म शोषण भइरहेको हुन्छ कि। अनि अहिले अब यो राजाको पालामा होस् चाहे रैतीको पालामा होस्, साला शोषण हुने मान्छेलाई शोषण भइरहने रहेछ यो।
हो, शोषण भइरहेछ अहिले, युवामाथि शोषण भइरहेको छ। वृद्ध वृद्धिको त तपाईँ कुरा छोड्नु न सर।
जबसम्म उनीहरू होइन, अब उनीहरूले अब यसको विरुद्ध आफै होइन क्वेसन गर्न सक्दैन, क्वेसन कसरी गर्ने उनीहरूलाई त
तपाईँको के छ त, न उहाँहरूसँग आफूले खेती गरेर खानको लागि जग्गा जमिन छ, जग्गा जमिन केही पनि छैन।
सुनिदिने मान्छे हुनु पर्यो।
सरकारले कुनै पनि एङ्गलबाट उहाँहरूलाई सरसहयोग गरेको छैन। सुकुम्बासी बस्तीमा बस्नुभएको छ। दिनमा 350 रुपियाँ पैसा कमाएर 6 घन्टा खटेर बिहान र बेलुका पनि खानको लागि धाउधाउ छ। एकजनाको लागि, अब परिवारको त तपाईँ कुरा छोड्नु, एकजनाको लागि पनि दिनमा 350 रुपियाँ कमाइ गरेर खाने के, लाउने के, ओढ्ने के, ओछ्याउने के।
ओके, धन्यवाद। अहिलेलाई हामी यो भिडियो राख्छौँ। साउजी आइसकेको छ अहिले।
त्यो राख्यो।